सुविधा नहुनु, समयमा हामीले उपचार गर्न नसक्छौँ र धेरै बालबच्चाहरू गर्भमै अपाङ्ग भएका कुराहरू हाम्रा परमपुर्खादेखि हाम्रा बुढापाका बुवा आमाहरूले बेहोर्दै आएको छ। त्यसले गर्दा अहिले त्यो अपाङ्ग हुने, रोगी हुने बालबच्चाको सङ्ख्या चाहिँ क्रमशः घटाउँदै अहिले देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाले अझ पनि कसरी व्यवस्थित गर्ने, अझ पनि यो हाम्रो गाउँघरमा पुरानो पुरानो रोगले ग्रसित हाम्रा आम जनताहरूलाई निर्मूल कसरी पार्ने भन्ने अभियानहरू, कार्यक्रमहरू बीचबीचमा लिइरहेको छ। यसले गर्दाखेरिमा यहाँ हाम्रो सञ्चालक मित्रले भने जस्तै गाडी दुर्घटनामा त हामी टाढा टाढा नजाँदासम्म, गाडीको सुविधा हुने ठाउँमा नजाँदासम्म त हामी गाडी चढ्नै पाउँदैनौँ। त्यसले पनि हाम्रो सङ्ख्याको हिसाबले हाम्रो यहाँका जनताहरू, विशेष गरी यो बस्तीका चाहिँ आम जनताहरूले गाडी दुर्घटनामा त हामी त्यस्तो चाहिँ कमकमै भोगेका छौँ। तर चाहिँ यो प्राकृतिक रूपमा यहाँ जति हाम्रो बुढापाकाहरूले आफ्नो घरेलु उपचारबाट हिजो चाहिँ बाँचेका थिए, अहिले चाहिँ एलोपेथिक औषधिहरू, विशेष गरी सरकारबाट चाहिँ उपलब्ध हुने औषधिहरू हामी प्रयोग गरिरहेका छौँ। तर त्यसले पनि प्रयोग गर्न नजानेर आफ्नो मनगढ ढङ्गले डाक्टरको सल्लाह नलिएर पनि हामी धेरै स्वास्थ्यलाई असर पार्ने र अपाङ्गहरू चाहिँ जन्मिने त्यस्तो स्थिति पनि हामीले भोग्दै आएका छौँ। यसले गर्दाखेरि यो मैले चाहिँ के बुझेको छु भनेपछि अगाडि चाहिँ सञ्चालकले भने जस्तै हामी हरेक आफ्नो लापरवाहीको कारणले गर्दा पनि हामी रोगी अस्वस्थ हुने गरेका छौँ भनेपछि अर्को कुरा राज्यको नजर जति उपचार गर्छौँ भने पनि अब आफ्नो एउटा यातायातको सुविधा, सूचना सञ्चारको पहुँचबाट चाहिँ टाढा भएकोले पनि हाम्रो यहाँ जति भने जस्तो सेवा सुविधा हामीले लिन सकेका छैनौँ र सरकारले पुर्याउन सकेको छैन। तैपनि हामी अब यहाँको विकृति विसङ्गतिको कुरालाई जोड्नु पर्दाखेरिमा हामी बारम्बार चाहिँ हाम्रो कार्यक्रमहरूमा बालबच्चाहरूलाई यो मोबाइल खेल्न दिनुहुन्न, मोबाइल देखाउनुहुन्न, त्यो बानी आदत बसाल्नुहुन्न भनेर बारम्बार भनिरहेका छौँ। तैपनि हाम्रो शिक्षित वर्गबाट जति जति हामी पढे लेखेका छौँ, बरु नपढेका चाहिँ बुवा आमाहरू दाजुभाइहरूले त्यस्तो चाहिँ अब बालबच्चालाई मोबाइल दिने, त्यस्तो चाहिँ अब बालबच्चालाई मनोरञ्जनको रूपमा मोबाइल दिने, देखाउने त्यस्तो गरेको देखिन्न। जति सकिन्छ हामी रूपान्तरण हुने कुरा, हामी जति बदलिनु पर्ने, सचिनु पर्ने आवश्यक भनेको जति पढे लेखेका हाम्रो यो शिक्षाको हिसाबले 9-10 देखि माथि पढेका छौँ, तर व्यवहारको हिसाबले सबभन्दा तल्लो दर्जाको काम चाहिँ हामी पढे लेखेकाले गरिरहेका छौँ। यसले गर्दाखेरि सबभन्दा मोबाइल बच्चालाई दिने, अब जन्मेको 2-3 महिना नहुँदै चाहिँ बच्चाहरूलाई मोबाइलबाट चाहिँ फकाउने, भुलाउने कामहरू हाम्रै शिक्षित वर्गहरूबाट भइरहेको छ। यसले गर्दा हामीले सबभन्दा सङ्घर्ष यहाँ गर्नुपर्नेछ। हाम्रो आर्थिक रूपमा पनि सबभन्दा बढी खर्च चाहिँ मोबाइलमा भइरहेको छ। यसले गर्दा हाम्रो अगाडि चाहिँ मित्रहरूले भने जस्तै हाम्रो यहाँ आय आर्जन नभएको होइन, तर हाम्रो यहाँ ब्याङ्किङ सुविधा छैन र हाम्रो पकेटमा बाकसमा राख्ने गर्छौँ। त्यो पैसा हामीलाई कतिखेर कहाँ खर्च गरौँ, रक्सी खानेले रक्सी खाने, मोबाइल किन्नेले मोबाइल किन्ने, अरू अरू चाहिँ के खानुपर्ने के गर्नुपर्ने छिटै सक्नुपर्ने त्यही चाहिँ स्थिति चाहिँ हाम्रो यो समाजमा त्यो विकृति विसङ्गतिलाई नियन्त्रण गर्नलाई कसैले एक दुईजनाले भाषण गर्दैमा, एक दुईजनाले चाहिँ सल्लाह सुझाव दिनैमा यो रूपान्तरण हुने चिज होइन। यो आत्मसङ्घर्ष र अन्तरसङ्घर्षको कुरा अब चाहिँ भन्ने गर्थ्यौँ हामी हिजो पार्टीमा। त्यस्तै चाहिँ आत्मसङ्घर्ष पनि गर्नुपर्छ। अर्काले रक्सी नखानुहोस् भनेर सबै मान्छेले छोड्दैन, तर पहिलो प्रथम चाहिँ आफूले रक्सी म खान्न भन्ने हुनु पर्यो। म तास जुवा खेल्दैन, म यो विकृति विसङ्गतिलाई चाहिँ अब त्याग्छु भन्ने चाहिँ सङ्घर्ष आफूबाट सुरु गर्नु पर्यो। पहिला एउटा प्रचण्डको चाहिँ भनाइमा अर्काको टाउकोमा आगो लगाउनु भन्दा पहिला आफ्नो टाउकोमा आगो लगाउनु पर्छ, बल्ल मात्रै अर्काको टाउकोमा आगो लगाउने सहयोग गर्न सकिन्छ भन्नुभएको छ। त्यस्तै चाहिँ हामी आफै रूपान्तरण भएर बल्ल अरूलाई सम्झाएपछि अरूले पनि मान्छ, तर आफै रूपान्तरण छैन अरूलाई चाहिँ मैले जानेको छु, मैले पढेको छु, तपाईँहरू यो रक्सी नखानुहोस्, यस्तो विकृति विसङ्गति चाहिँ काम जुवा तास नखेल्नुहोस् भनेर हुनेवाला छैन। त्यसले गर्दा हामीमा आफैमा चुनौतीहरू छ। यसले गर्दाखेरिमा यो बाल विवाहका कुराहरू, अनिमेल विवाहका कुराहरू, बहुविवाहका कुराहरू, हाम्रो यो बहुविवाहको कुरा त धेरै नियन्त्रण भइसकेको छ। यसमा हामी सायद धेरै पर्सेन्टको हिसाबले अहिले माइनसमा छ बहुविवाहको चाहिँ यो विकृति विसङ्गति भन्ने हो भने, यो संस्कार भन्ने हो भने। तर यो बाल विवाहको कुरा भन्ने हो भने अगाडि चाहिँ भनिसक्यो, अब चाहिँ अगाडिको चाहिँ साथीहरूले भनिसक्नु भएको छ। यहाँ धेरै बाल विवाहको चाहिँ अब कुराहरू हामीले यहाँ नियन्त्रण गर्न सकेका छैनौँ। महिनाको 2-3 जोली केटाकेटीको चाहिँ यो यी प्रकारमा छुटाउने काम भइरहेछ। कैयौँ यहाँबाट छुटाएर पनि इन्डियातिर भागेको छ। त्यो प्रमाणहरू हामीसँग छ। विशेष गरी हामी जति जति चाहिँ अब एउटा रूपान्तरणको दिशामा जानको लागि हामी सबै एउटा हातेमालो गरेर है, यहाँ त उहाँहरूले एउटा कहाँको डाँडा काँडा काटेर चाहिँ यहाँ धेरै चाहिँ छलफल अन्तर्क्रिया उहाँहरूको भनाइबाट हामीले धेरै चाहिँ अब पाठहरू सिकेका छौँ। तैपनि हामी यहाँबाट पनि फेरि हाम्रो यो 1 नम्बर वडामा पनि मलाई अहिले के महसुस भएको छ भनेपछि हरेक जाति वर्ग लिङ्ग अपाङ्गबाट समेटेर एउटा कलाकार टिम चाहिँ खाँचो छ। यो कलाकारले एउटा मनोरञ्जन सँगसँगै हामीले आफ्नो चाहिँ विषयवस्तु, चेतनामूलक विषयवस्तुहरू राखेर हाम्रो सरसफाइका कुराहरू, हाम्रो विकृति विसङ्गतिका कुराहरू र हाम्रो पुरानो संस्कार सबै हटाउने भन्ने होइन, पुरानो संस्कारलाई कसरी जोगाउने, हामी आर्थिकबाट चाहिँ आर्थिकलाई मितव्ययता अपनाउनु पर्यो, तर हाम्रो संस्कार संस्कृति पुरानो पुर्खाको रीतिरिवाजहरूलाई संरक्षण पनि गर्नुपर्छ। त्यसले गर्दाखेरिमा हामीले यतिखेर तपाईँ हामीहरू धेरै पढे लेखेका बुझेका छौँ, तर यसलाई चाहिँ कन्ट्रोल गर्नलाई धेरै गाह्रो, नपढेका बुवा आमाहरूलाई धेरै चुनौती। छोराछोरीलाई पढायो हुर्कायो, 8-10 क्लास पढ्यो, अब बाबुआमालाई नटेर्ने, अनि अब अर्का सल्लाह सुझाव नमान्ने, आफ्नो मनोगत ढङ्गले चल्ने, मोबाइल किन्ने, मोबाइल किनेर पनि नदिएपछि वातावरण भएन भने झगडा गर्ने भल्किने स्थितिहरू धेरै पायौँ। त्यसले गर्दाखेरि तपाईँहरू सामु धेरै कुरा राख्नुभन्दा पनि मैले यो अपाङ्ग जो अपाङ्ग टिमको चाहिँ नेतृत्व गरेर हाम्रो जो आकाश बिराई कान्छा यहाँ पाल्नु भएको छ, उहाँहरूको सल्लाह सुझावलाई म लगायतका हाम्रो यहाँका पार्टी जिम्मेवारीहरू र हाम्रो सहायता जनप्रतिनिधि, हाम्रा सम्पूर्ण शिक्षक वर्ग र चाहिँ यहाँका बुद्धिजीवी समाजसेवीको सहयोगबाट मैले पनि आफ्नो ठाउँबाट यहाँ जति अपाङ्गहरू हाम्रो यो प्राकृतिक रूपमा होस् अथवा एउटा दुर्घटना, एउटा हाम्रो कृत्रिम अब एउटा क्रियाकलापबाट दुर्घटना भएका कुराहरू घटनाहरूबाट अपाङ्ग भएको होस् या त चाहिँ रोगबाट, सबै रोगीहरूको, सबै अपाङ्गहरूको सेवा सुविधा कसरी चाहिँ हामीले अब चाहिँ मिलाउने भन्ने कुरा मैले पनि आफ्नो ठाउँबाट पहल गर्नेछु। र यति थोरै कुरा राख्दै म यो जनचेतना अभियान टिमलाई शुभकामना तथा सफलताको कामना गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद।